हेलो, नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। बैंकिङ तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि आज महत्त्वपूर्ण जीके प्रश्नहरूको उत्तर ल्याएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, सन्तुलन परीक्षण किन तयार गरिन्छ? अप्सन ए, नाफा नोक्सान पत्ता लगाउन, बी, नगद मौजूद थाहा पाउन, सी, सम्पत्ति र दायित्वको स्थिति जाँच गर्न, डी, खाताको गणितीय शुद्धता जाँच गर्न। यसको सही उत्तर रहेको छ अप्सन बी, खाताको गणितीय शुद्धता जाँच गर्न। प्रश्न नम्बर 2, बिन कार्ड कसले तयार गर्दछ? ए, लागत लेखा विभाग, बी, स्टोर किपर, सी, विभागीय प्रमुख, डी, खरिद अधिकृत। यसको सही उत्तर रहेको छ अप्सन ख, स्टोर किपरले। प्रश्न नम्बर 3, निम्नमध्ये कुन चाहिँ लेखापालनको धारणा होइन? ए, मौद्रिक मापनको धारणा, बी, हिसाब मिलानको धारणा, सी, नगद प्राप्तिको धारणा, डी, लेखा अवधिको धारणा। यसको सही उत्तर रहेको छ अप्सन सी, नगद प्राप्तिको धारणा। प्रश्न नम्बर 4, नगदलाई बैंकमा दाखिला गर्दा लेखा समीकरणको कुन निम्न शीर्षकमा प्रभाव पर्दछ? ए, सम्पत्ति घट्ने र पुँजी बढ्ने हुन्छ, बी, सम्पत्ति बढ्ने र पुँजी घट्ने हुन्छ, सी, सम्पत्ति बढ्ने र सम्पत्ति घट्ने हुन्छ, डी, सम्पत्ति घट्ने र दायित्व बढ्ने हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन सी, सम्पत्ति बढ्ने र सम्पत्ति घट्ने हुन्छ। प्रश्न नम्बर 5, अर्थशास्त्रीको भाषामा तलका मध्ये कुन उत्पादनको साधन होइन? ए, जमिन, बी, बैंक खातामा भएको नगद, सी, भवन र उपकरण, डी, श्रम। यसको सही उत्तर रहेको छ अप्सन बी, बैंक खातामा भएको नगद। प्रश्न नम्बर 6, कुन अर्थशास्त्रीले अर्थशास्त्रलाई वास्तविक विज्ञानको रूपमा परिभाषित गरे? A, Alfred Marshall, B, Adam Smith, C, Lionel Robbins, D, Viner। यसको सही उत्तर रहेको छ अप्सन सी, लियोनल रबिन्स। प्रश्न number 7, the net value of GDP after deducting depreciation from it is: A, net domestic product, B, net national product, C, disposable income, D, gross national product। यसको सही उत्तर रहेको छ option A, net domestic product। प्रश्न नम्बर 8, आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? ए, विक्रम सम्वत 2081 साउन 11 गते, बी, विक्रम सम्वत 2080 साउन 6 गते, सी, विक्रम सम्वत 2080 साउन 7 गते, डी, विक्रम सम्वत 2081 साउन 8 गते। यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2081 साउन 11 गते। प्रश्न नम्बर 9, शेर्पा जातिको मुख्य पर्व कुन हो? क, छठ, ख, फागु, ग, लोसार, घ, गौरा। यसको सही उत्तर रहेको छ अप्सन ग, लोसार। प्रश्न नम्बर 10, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? क, जीवन, स्वतन्त्रता र सुखको खोजी, ख, समानता, स्वतन्त्रता र विकास, ग, समानता, स्वतन्त्रता र स्वायत्तता, घ, उपनिषदबाट मुक्ति। यसको सही उत्तर रहेको छ अप्सन क, जीवन, स्वतन्त्रता र सुखको खोजी। प्रश्न नम्बर 11, सन् 2024मा कोप 29 कुन देशमा हुने भएको हो? A, Qatar, B, Saudi Arab, C, Malaysia, D, Azerbaijan। यसको सही उत्तर रहेको छ अप्सन डी, अजरबैजानमा। प्रश्न नम्बर 12, नेपालमा खोल्साको सुन भनेर चिनिने नगदे बाली कुन हो? ए, अदुवा, बी, चिया, सी, अलैँची, डी, उखु। यसको सही उत्तर रहेको छ अप्सन सी, अलैँची। प्रश्न नम्बर 13, जाजरकोटमा भूकम्प कहिले गएको थियो? ए, 2080 कार्तिक 18 गते, बी, 2080 कार्तिक 19 गते, सी, 2080 कार्तिक 17 गते, डी, 2080 कार्तिक 16 गते। यसको सही उत्तर रहेको छ अप्सन सी, 2080 कार्तिक 17 गते। प्रश्न नम्बर 14, युरोपेली युनियनले मुख्य रूपमा नेपालको कुन क्षेत्रमा विकासमा सहयोग गर्दै आएको छ? क, ग्रामीण विकास, ख, मानव संसाधन, ग, सहरी विकास, घ, मत्स्य पालन। यसको सही उत्तर रहेको छ अप्सन क, ग्रामीण विकासमा। प्रश्न नम्बर 15, वित्तीय प्रणालीमा एनएफआरएस भन्नाले के बुझिन्छ? A, National Financial Reporting System, B, Nepal Financial Reporting Standard, C, Nepal Financial Report System, D, National Finance Report Status। यसको सही उत्तर रहेको छ option B, Nepal Financial Reporting Standard। प्रश्न नम्बर 16, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा मुद्दा दायर गर्न लाग्ने हदम्याद कति हो? ए, 30 दिन, बी, 35 दिन, सी, 90 दिन र डी, हदम्याद लाग्दैन।
यसको सही उत्तर रहेको छ अप्सन डी, हदम्याद लाग्दैन। प्रश्न नम्बर 17, कम्पनीले आर्जन गरेको नाफाबाट आफ्ना सेयरधनीहरूलाई दिइने प्रतिफल नै डडड हो। ए हकप्रद सेयर, बी लाभांश सेयर, सी साधारण सेयर, डी अग्राधिकार सेयर। यसको सही उत्तर रहेको छ बी, लाभांश सेयर। प्रश्न नम्बर 18, बजेट चक्रको अन्तिम चरणमा तलका मध्ये कुन पर्दछ? ए बजेट तर्जुमा, बी बजेट कार्यान्वयन, सी बजेट अनुमोदन, डी बजेट मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन डी, बजेट मूल्याङ्कन। प्रश्न नम्बर 19, स्विफ्टको कोड कति हुन्छ? ए 8वटा, बी 7वटा, सी 6वटा, डी 5वटा। यसको सही उत्तर रहेको छ अप्सन ए 8वटा। प्रश्न नम्बर 20, विनिमय अधिकार पत्र अनादरका आधारमा डडड प्रकारका हुन्छन्। ए अस्वीकारद्वारा अनादर, बी भुक्तानी दिन इन्कार गरी, सी ए र बी बोथ, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी, ए र बी बोथ। प्रश्न नम्बर 21, नेपाल राष्ट्र बैङ्कको स्थापना अघि नोट निष्कासन बाहेकका अन्य केन्द्रीय बैङ्कको कार्य कुन निकायद्वारा गर्दै आएको पाइन्छ? ए टक्सार विभाग, बी सदर मुलुकी खाना, सी नेपाल बैङ्क, डी तेजारथ अड्डा। यसको सही उत्तर रहेको छ अप्सन सी, नेपाल बैङ्क। प्रश्न नम्बर 22, दुई बैङ्क मिलेर एउटै इकाइ जस्तो भई आपसी सहमतिमा ब्याजदर निर्धारण गरिने कर्जालाई के भनिन्छ? ए अधिविकर्ष, बी हाइपोथिकेसन, सी आववेग, डी सहवित्तीकरण। यसको सही उत्तर रहेको छ अप्सन डी, सहवित्तीकरण। प्रश्न number 23, Which one of the following isn't an input device? A keyboard, B speaker, C mouse, D scanner. यसको सही उत्तर रहेको छ अप्सन बी, स्पिकर। प्रश्न नम्बर 24, एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक कहिले प्रधानमन्त्रीमा नियुक्ति भए? अप्सन ए विक्रम सम्वत 2081 असार 27 गते, बी विक्रम सम्वत 2081 असार 30 गते, सी विक्रम सम्वत 2081 असार 28 गते, डी विक्रम सम्वत 2081 असार 29 गते। यसको सही उत्तर रहेको छ अप्सन बी, विक्रम सम्वत 2081 असार 30 गते। प्रश्न नम्बर 25, काठमाडौँबाट पोखरा प्रस्थान गर्ने समयमा सौर्य एयरको जहाज कहिले दुर्घटना भएको हो? अप्सन ए विक्रम सम्वत 2081 साउन 6 गते, विक्रम सम्वत 2081 साउन 7 गते, अप्सन सी विक्रम सम्वत 2081 साउन 9 गते, अप्सन डी विक्रम सम्वत 2081 साउन 8 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 9 गते, जसमा 18 जनाको मृत्यु भएको थियो। यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank for watching.